यस्तो खोला बढेको छ। आमामा, यहाँ एउटा ढुङ्गा थियो। सेकेन्ड जालमा ल साथीहरू, दुईटा ल। हेलो साथीहरू सबैलाई good morning, good morning, good morning. आज फेरि तपाईँहरू सामु म फ्रेस मर्निङमा चाहिँ यो खोलाको एकदम धमिलो दृश्य लिएर आउँदैछु ल। यस्तो छ अहिले मर्निङमा चाहिँ खोलाको एकदम धमिलो दृश्य देख्नुहुँदैछ तपाईँहरूले है। अच्छा ल है सबैलाई गुड मर्निङ फेरि पनि। बाफ्रे बाफ, ओइ के हो र बाफ्रे, यस्तै छ हो। अन्त हामी चाहिँ हिजो राति क्याम्पिङमा आएको थियौँ दाजुभाइ, एक नाइट हाम्रो टेन्ट यहाँ होल्ड गराएको होइन। अनि खोला यस्तो छ, यो खोलाको वरिपरिको दृश्य पनि अस्ति तपाईँहरूलाई देखाएको। यत्रो त खोला बढेर यत्रो बडा बडा मुढाहरू लिएर यहाँ राखेको छ होइन है। तैपनि हामीले चाहिँ हिजो यहाँनिर टेन्ट थापेर बसिदिएको दाजुभाइ। पानी परेको 2 बजी रातिदेखि, यस्तो ठुलो 2 बजी रातिदेखि पानी पऱ्यो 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 होइन। अनि यहाँनिर बनफायर बनाएको थियौँ हिजो, डरलाग्दो बनफायर बनाएर ताप्दै बस्दै थियौँ। पानी परेको कारणले गर्दा चाहिँ होइन हामी भित्र सुत्नु पस्यौँ, तर लास्टमा पानीले भिजेर बनफायर पनि एक बिचरा राम्रो जल्नु पाएन रहेछ नि। एउटा यस्तो छ। हाम्रो टेन्ट यहाँ चाहिँ दुई भाइको टेन्ट, यस्तो मजा आयो कि हिजो यहाँ सुत्नु टक्कै हो। टेन्ट हाम्रो हेर्नु नि, यत्तिको चाहिँ हुनु पऱ्यो नि होइन। ए यस्तो छ अन्त टेन्ट हो साथीहरू। ल अब हामी जाल उठाउनु जान्छौँ है, माछा परेको छ कि छैन हेरौँ है। के भन्छ, हिजो बेलुका जाल थापेको, बेलुका त खोला बढेर यस्तो भइरहेको छ यो। अब हेरौँ, जाल थापेछु बा, जालहरू भाताभुतुक बनायो के कसो, माछा कति पऱ्यो हेरौँ त है साथीहरू। ल के कस्तो हुन्छ। ल त साथीहरू, यहाँ जाल थापेको जग्गामा आइपुगेँ कि, तर जाल चाहिँ कस्तो भयो, यस्तो खोला बढेको छ। आमामा, यहाँ एउटा ढुङ्गा थियो, यो ढुङ्गाबाट थापेको थिएँ अनि यो ढुङ्गामा बाँधेको छु हो। तर यो ढुङ्गाबाट त्यो खोलाले यहाँको ढुङ्गा झारेर जाल यस्तो यहाँ तल तन्काइदिइरहेको छु, हेर्नु न हौ। अब माछा परेको छ भन्नु कि छैन भन्नु, हेर्नु त हौ। अब म यो जाल उठाउँछु ल। परेको रहेछ नि, परेछ साथी हो, दामी परेछ। माछा, माछा देखाउनु हौ तल हौ। ल गाइस, माछा ऊ तल पनि देखाइदेऊ। अब के हुने होला त, छ्या डल्लो परेर यति मात्रै परेछ नि है। ओहो माछा त, ओए माछा त यति मात्रै परेछ, जाल यस्तो डल्लो परेछ नि त यी जाल नदिया पनि लाग्थ्यो होला नि है। एउटा असला राखेको छ, एउटा चुचे, एउटा कत्ले। ल साथीहरू, माछा चाहिँ परेछ तिनवटा हो, तिनवटा माछा परेछ यी। अब यो जाललाई चाहिँ मैले यसरी बोकेछु। यहाँ राख्नु, कहाँ राख्नु? ल साथीहरू, अब अर्को जाल ऊ तल छ, दुईवटा हो नि त जाल कि, ऊ तल थापेको थिएँ, हेरौँ ल के कस्तो छ, बा परेको छ कि छैन। अब यस्तो भएर जानु छ, पहिला तँ जा त, कति गहिरो छ। गाह्रो छ है साथी हो, गाह्रो छ माछा मार्नु, बढिरहेछ खोला। हुन त साथीहरू त्यत्रो त्यत्रो बढेर खोला कुद्ने, कुदेर कुद्ने ठाउँमा त रातभरि सुतायो भयो टेन्सन बिना भनेपछि दिउँसो त झन् के हुन्छ र होइन, पौडी खेलेर पनि निस्काइ हुन्छ नि दिउँसो त। कता? ल ल आए आए। यसरी चढ्नुपर्छ बिहान बिहान भिर। यहाँबाट हिजो यहाँबाट गएको कि यहाँ चेप चेप गएको, यहाँनिर चाहिँ खोला आज बढेछ र चाहिँ होइन साथीहरू। ए, यहाँ माथिबाट जानु अरे आज। ल त साथीहरू, फेरि यहाँ जाल यहाँ पल्लडी थापेको थिएँ, ऊ तल पुगिरहेछ यहाँ, कहाँ हो कहाँ हो, यहाँ फेरि बान्नेको यहाँ भित्र छ होला। डल्लो परेछ नि त। ल त साथी, दोस्रो जालमा पनि दुईटा कत्ले। ल जाल चाहिँ यस्तो छ है साथीहरू, दोस्रो जालमा चाहिँ दुईटा कत्ले कत्ले परेछ जाल।
सेकेन्ड जालमा ल साथीहरू दुईटा ल, फर्स्ट जालमा तिनवटा। जाल डल्लो भएको कारणले दुईटा मात्रै हो होइन कि यो उयो नभए चाहिँ यो खोला नबढेको भए त दामी लाग्थेछ माछा। ल साथीहरू, आज मुखै नधोई केवलले दुईटा जालमा पाँचवटा माछा मार्यो। ल आजको अपडेट यति नै। अब म मुखै नधोई घर पुग्छु है त साथी, किनभने यस्तो खोलामा म मुख कसरी धुनु है, यस्तो छ अन्त। ल फेरि अर्को अपडेटमा हामी फेरि भेट्नेछौँ है साथीहरू। ल बाई बाई।